नमस्ते। फर्स्ट अफ अल सरी भन्न चाहेँ, जुन मैले हिजो यो थम्बनेलको फोटो बनाउँदै गर्दाखेरि चाहिँ हिजो बाई मिस्टेकली त्यहाँ 17 अङ्क हुन गएको रहेछ नेप्सेको इन्डेक्स भनेर जुन मैले फोटोमा देखाएको थिएँ र मैले बोल्दाखेरि 27 अङ्क भनेको छु, तर एक्चुअलमा हिजो 21 अङ्क माइनस भएको थियो, त्यसको लागि क्षमा चाहन्छु। जुन टिकटक र युट्युब दुवैमा चाहिँ सेम भएको थियो। र आज 2081 साल 12 महिना 4 गते नेप्से 2704.70 अङ्कमा क्लोजिङ दिएको छ, 10.14 अङ्क घट्दै र साइडवेज बस्दै पावर एकुमुलेसन गर्दै बसेको छ मार्केट। भोलिको दिनमा के होला त, राम्रै माथि जान्छ कि अथवा राम्रै तल आउँछ, हेरौँ अब विस्तृतमा। देख्न सक्नुहुन्छ नेप्सेको चार्ट। आज नेप्से घट्दै गर्दाखेरि नेप्सेको आरएसआई 42.95 बिन्दुमा आइपुगेको छ र म्याक्डीबाट चाहिँ स्टिल सेल सिग्नल भ्यालिड छ र भोल्युम पनि आज तुलनात्मक रूपमा चाहिँ हिजो अस्तिभन्दा कम आएको छ, जुन 5 अर्ब 40 करोड बराबरको रहेको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा परेको छ एचआरएल, टप भोल्युममा परेको छ जिएचएल र टप ट्रान्जेक्सनमा परेको छ जिएमएलआई हिजो जस्तै। र नेप्सेको चार्ट खोल्दै गर्दाखेरि नेप्सेमा चाहिँ खासै केही पनि बिग्रिएको छैन र रिसेन्टली मैले भनेकै जोनमा बसिरहेको छ नेप्से र जबसम्म नेप्सेले यो 2690 को जोनलाई प्रोटेक्ट गर्छ तबसम्म आत्तिनुपर्ने अवस्था रहेन। यो जोन प्रोटेक्ट गरुन्जेलसम्म नेप्से तपाईँको फर्दर माथि जाने सम्भावना हाई र जब 2690 भन्दा तल क्लोजिङ दिन्छ भने चाहिँ नेप्से त्यसपछि चाहिँ धेरै तल जान सक्ने सम्भावना रह्यो र सायद एक दुई दिनमा मार्केट माथि जाने सम्भावना मेरो साइडबाट एकदम हाई छ र भोलिकै दिनमा पनि मार्केट ब्याक हुन सक्ने सिग्नल चाहिँ धेरै देख्छु मैले, जुन चाहिँ आज बिहान बढेको मार्केट दिनभरि माइनस हुँदै अनन्त माइनस नै भएर बन्द भएको छ र नेप्सेले आजको हाई 2732 रहेको छ, जुन चाहिँ फर्स्ट आवरमा चाहिँ पोजिटिभ भएको थियो नेप्से र हिजोको विकभित्र नै बढी क्लोजिङ भएको छ आजको क्यान्डलले पनि। र आगामी दिनमा नेप्से फर्दर माथि जान्छ भने चाहिँ फर्स्ट अफ अल नेप्सेले 2745 अथवा तपाईँ कन्फर्मेसन चाहनुहुन्छ भने 2762 ब्रेक गरिसकेपछि मात्रै इन्ट्री गर्नुभयो भने राम्रो। र नेप्से तपाईँको माथि जान्छ भने नेप्सेको फर्स्ट टार्गेट रहनेछ 2929, जुन चाहिँ रिसेन्टली भन्दै आइरहेको हो। र नेप्से तपाईँको केही दिनदेखि घट्दै गर्दाखेरि यो टार्गेट धेरै दिएर पनि काम भएन, किनकि नेप्सेले मिट गर्दै गइसकेपछि नै म नेक्स्ट टार्गेट दिनेछु। र नेप्से भोलिको दिनमा 2690 प्रोटेक्ट नगरी, सरी 2690 प्रोटेक्ट गरेर माथि बस्छ भने तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ यो 2762 ब्रेक गरिसकेपछि चाहिँ थप कन्फर्मेसन हुन्छ, जुन चाहिँ तपाईँको स्ट्रङ बाई सिग्नल आउँछ त्यो ब्रेक गरेर माथि गइसकेपछि। र फर्स्ट टार्गेट भनेको यही अस्ति जहाँबाट झरेको छ 2929 चाहिँ फर्स्ट टार्गेट रहनेछ। र तपाईँको यहाँ चाहिँ एउटा यो head and shoulder pattern form भएको छ, जुन चाहिँ यहाँ अब हेड एन्ड सोल्डर जस्तै देखिएको छ तर यो भइसकेको छैन। र यदि यस्तो भयो भने तल जान्छ भन्ने कुरा चाहिँ तपाईँको अब मार्केटमा चाहिँ अब जुन चाहिँ क्लब हाउसतिर हल्ला गरेको रहेछ भन्ने कुरा सुन्नमा आयो मलाई र मैले तपाईँलाई यसबारे बोल्न चाहेँ। जुन यो हेड एन्ड सोल्डर प्याटर्न छ बनिरहेको छ, तर 2627 सरी 2762को जोनलाई ब्रेक नगरिकन नेप्से झर्छ भने पनि तपाईँको नेप्सेले रिसेन्टली बनाएको लो, जुन यो हिजोको लो छ, यो जोन प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ यो हेड एन्ड सोल्डर प्याटर्न चाहिँ भ्यालिड हुँदैन। यहीँबाट पनि तपाईँको मार्केट यसरी अप हुन सक्ने सम्भावना रहन्छ, जुन चाहिँ तपाईँको सायद हेड एन्ड सोल्डर प्याटर्न नबनिकन अरू नै केही प्याटर्न बन्न सक्छ, जुन डब्लु फर्म हुन सक्छ। यदि केही गरेर 2762बाट ब्रेक गरेर तल आउँछ भने head and shoulder pattern valid हुन्छ र तल जान्छ भन्ने केसमा चाहिँ तपाईँको यो रिसेन्टली बनेको जबसम्म यो तपाईँको नेकलाइन अथवा यो स्ट्रङ पोइन्ट जुन अहिले बनिरहेको क्यान्डलको पोइन्ट छ त्यो ब्रेक नगरेसम्म चाहिँ यो चाहिँ सम्भावना कम रहन्छ मेरो साइडबाट। र 2690 को जोनलाई प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ तपाईँले आत्तिनु परेन र नेप्सेले कन्फर्मेसन पनि दिइसकेको छैन र भोलिको दिनमा एउटा ग्रिन क्यान्डल फर्म भएर माथि बस्छ भने त्यसपछि चाहिँ नेप्से माथि जान्छ भन्ने सम्भावना हाई हुन्छ। र स्ट्रङ बाईको लागि चाहिँ तपाईँले 2762 भन्दा माथि नै बाई गर्नुभयो भने पनि राम्रो। 2662 ब्रेक गरिसकेपछि चाहिँ सायद स्ट्रङ सिग्नल आउनेछ नेप्सेको। र नेप्सेमा खासै केही बिग्रेको पनि छैन र केही बनेको पनि छैन आजको डेटमा हेर्दाखेरि। र भोलिको दिनमा पनि तपाईँले डराउनु पर्ने अवस्था छैन। बाई सेलको लागि चाहिँ वेट एन्ड वाचकै अवस्था छ। जबसम्म नेप्सेले कन्फर्मेसन दिँदैन तबसम्म बाई गर्नलाई पनि उचित रहेन र जबसम्म नेप्सेले 2690 भन्दा तलको जोन ब्रेक गरेर तल क्यान्डल क्लोजिङ दिँदैन तबसम्म सेल गर्नु पनि उचित देखिएन मेरो साइडबाट। त्यसैले जबसम्म नेप्से 2690 को जोनलाई प्रोटेक्ट गरेर बस्छ तबसम्म तपाईँले कुनै सेल नगर्नुहोला र जब नेप्सेले बाई कन्फर्मेसन दिन्छ त्यसपछि मात्रै नै बाईको लागि हेर्न सुझाव दिन चाहेँ मैले। र लागौँ अब हामी सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ banking sub index. Banking sub index पनि ठिकै छ, तपाईँको नेप्से को मुभ अनुसार नै अब माथि जाने हो कि तल जाने हो डिसाइड हुन बाँकी रह्यो यसमा पनि, जुन सेम एज नेप्से जस्तै बनेको छ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि तपाईँको रिसेन्टली घट्दै गर्दाखेरि अब सायद ब्याक हुन सक्ने जोनसम्म आइसकेको छ र यही जोनबाट सायद फर्किन सक्ने सम्भावना रह्यो। अर्को रहेको छ फाइनेन्स इन्डेक्स, जुन चाहिँ आज थोरै अङ्कले बढेर क्लोजिङ दिएको छ तर यो चाहिँ तल नै जाने सम्भावना रह्यो मेरो साइडबाट। र होटेल एन्ड टुरिज्म हेर्नुहुन्छ भने रिसेन्टली 3-4 दिनदेखि एउटै जोनमा बसिरहेको हुनाले यो पनि एकुमुलेसन भइरहेको छ र एउटै तपाईँको टाइम फ्रेममा चाहिँ साइडवेज भएर बसेको छ, सायद यो पनि जान सक्ने सम्भावना रह्यो नेप्से ब्याक भएसँगै। र हाइड्रो पावर इन्डेक्स पनि तपाईँको आज 8 अङ्क घटेर तलतिर आएको छ र नेप्से जस्तै भएको छ यो पनि सेम एज नेप्से। र हाइड्रो पावर इन्डेक्स पनि तपाईँको आगामी दिनमा जान सक्ने सम्भावना हाई रह्यो मेरो साइडबाट, जुन चाहिँ यही जोन रहेको छ र यो जोन प्रोटेक्ट गरुन्जेलसम्म हाइड्रो पावर सब इन्डेक्स पनि माथि जाने सम्भावना हाई। अर्को रहेको छ इन्भेस्टमेन्ट सब इन्डेक्स पनि तपाईँको रिसेन्टली 3-4 दिनदेखि त्यही जोनमा बसेको छ, आज पनि सेम, त्यस्तो खासै केही छैन। र भोलि नेप्से तलमाथि गरेसँगै नै इन्भेस्टमेन्ट सब इन्डेक्स पनि त्यही अनुसारको मुभ आउने देखियो। र लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने पनि लाइफ इन्सुरेन्स पनि तपाईँको कन्टिन्यू घट्दै गर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्स पनि तपाईँको सायद ब्याक हुन सक्ने जोनसम्म आइसकेको छ र आगामी दिनमा नेप्से जस्तै नै यो पनि सायद ब्याक हुनसक्छ 13,435 को जोनलाई प्रोटेक्ट गरेर बस्छ भने। र manufacturing and processing sub index चाहिँ तपाईँको रिसेन्टली लास्ट आवरमा प्रफिट बुक जस्तो देखिए पनि 3 दिनदेखि यसले ग्रिन क्यान्डल फर्म भएको छ र एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ र यो पनि सायद आगामी दिनमा राम्रो जान सक्ने सम्भावना रह्यो। अर्को रहेको छ micro finance index. Micro finance index चाहिँ आज तपाईँको बटम जस्तो लागेको छ, जुन चाहिँ यसले अब लो लाग्न बन्द भइसकेको छ र एउटा डोजी टाइपको क्यान्डल बनेको छ र भोलिको दिनमा यो आज बनेको डोजी क्यान्डलको माथि अर्को क्यान्डल बस्छ भने तपाईँको माइक्रो फाइनेन्स इन्डेक्स पनि फर्दर माथि जान सक्ने सम्भावना रह्यो र आज बनेको यो डबल बटम जस्तो जोनलाई ब्रेक गर्छ भने माइक्रो फाइनेन्स अझै तल जान सक्ने सम्भावना रह्यो। अर्को रहेको छ तपाईँको non life insurance. Non life insurance पनि एउटै जोनमा 3 दिनदेखि ट्र्यापिङ भएर बसेको छ र आगामी दिनमा यो पनि नेप्सेकै मुभ अनुसार तलमाथि गर्न सक्ने सम्भावना देखियो र अदर इन्डेक्स पनि ठिकै देखिएको छ। अदर इन्डेक्स पनि 4 दिनदेखि एउटै जोनमा ट्र्यापिङ भएको हुनाले यो पनि सायद यो लो ब्रेक नगरुन्जेलसम्म तल जान सक्ने सम्भावना कम छ। र आरएसआईको पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने चाहिँ अदर इन्डेक्स चाहिँ तपाईँको 58.01 बिन्दुमा आइसकेको छ र आरएसआईबाट चाहिँ सायद 60 भन्दा तल गएको हुनाले सायद मोमेन्टम अलिकति कम भयो कि भन्ने सिनारियो देखिएको छ। तर भोलिको दिनमा यो आरएसआई बेन्ड भएर तपाईँको 60 भन्दा माथि टेकेछ भने अदर इन्डेक्स पनि आगामी दिनमा राम्रो नै देखिन्छ। र ट्रेडिङ इन्डेक्स हिजो बिबिसी बढाउँदै गर्दाखेरि बढेको यो सब इन्डेक्स आज चाहिँ बिबिसी घटेसँगै यो पनि घटेको छ र यो पनि केही दिन साइडवेजमा देखियो। लागौँ अब हामी फेरि नेप्सेतर्फ नै। नेप्सेमा आउँदै गर्दाखेरि चाहिँ नेप्सेको आजको क्यान्डल चाहिँ तपाईँले अब यो सुटिङ स्टार अथवा डोजी अथवा के भन्नुहुन्छ, अब भोलिको दिनमा चाहिँ यहाँ एउटा बुलिस प्याटर्न, बुलिस हमर टाइपको प्याटर्न अथवा तपाईँको डोजी टाइपको क्यान्डल बनेछ भने सायद नेप्सेले बाई सिग्नल दियो भनेर बुझ्नु पर्यो तपाईँले माथि जान्छ भने। यहाँ एउटा डोजी अथवा तपाईँको हमर क्यान्डल फर्म भयो भने चाहिँ नेप्से फर्दर माथि जाने सम्भावना रह्यो र तल जानको लागि त मैले भनि नै हालेँ 2690 जोन प्रोटेक्ट गर्नेसम्म आत्तिनुपर्ने अवस्था छैन। र आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।